ज्यूहरू जो यहाँ म यहाँ उहाँहरूको उपसभापति हाम्रो चित्रबहादुर पाण्डे, उपसभापति उपाध्यक्ष विद्या पाण्डे, चित्रबहादुर पाण्डे, कमलबहादुर पाण्डे, महासचिव सागर पाण्डे, सचिव दिपेश पाण्डे, कोषाध्यक्ष शेखर पाण्डे, सहकोषाध्यक्ष बद्रीविक्रम पाण्डे र अरू सदस्यज्यूहरूलाई यथास्थानमा आसन ग्रहणका लागि अनुरोध गर्छु। सदस्य हरिचन्द्र पाण्डे, तेज पाण्डे, ताराकृष्ण पाण्डे, ताराप्रकाश पाण्डे। त्यसै गरी अतिथिको आसन ग्रहणका लागि मैले नेपाल केन्पो खुकुरी मार्शल आर्ट सङ्घका अध्यक्ष पूर्णप्रसाद पाण्डेज्यूलाई पनि हार्दिक अनुरोध गर्छु। त्यसै गरी आजको यो कार्यक्रममा सम्मानित हुने व्यक्तित्वहरू हुनुहुन्छ पाण्डे बन्धुहरू, विभिन्न पेसा व्यवसायमा योगदान गर्नुहुने। त्यसै गरी एसई परीक्षामा अङ्क सबभन्दा सर्वोच्च अङ्क ल्याउने प्रतीक पाण्डे एलआरआई मावि कलङ्की, Prashant Pandey AIIMS English school Butwal, Saugat Pandey Kalika मावि बुटोल, सृष्टि पाण्डे ज्ञानकुञ्ज मावि रवि भुवन, उहाँहरूलाई पनि म आसन ग्रहणका लागि अनुरोध गर्छु। त्यसै गरी सम्मानित हुने व्यक्तित्वहरू हुनुहुन्छ हरिप्रसाद पाण्डे निर्माण व्यवसायी, डाक्टर रोजनाथ पाण्डे सङ्घीय संसद सचिवालयका प्रवक्ता, डाक्टर सम्झना काफ्ले पाण्डे पहिलो महिला पशु चिकित्सक, कञ्चनराज पाण्डे कृषि विज्ञ, योगेन्द्र प्रसाद पाण्डे प्रशासक, डाक्टर मनिष पाण्डे प्रकृति संरक्षण अधिकृत, किरण पन्थी पाण्डे साहित्यकार, हिरण्य कुमारी पाण्डे साहित्यकार, देवी प्रसाद पाण्डे इन्जिनियर, धर्मराज पाण्डे ब्याङ्कर्स, निमकान्त पाण्डे वरिष्ठ पत्रकार जनधारणा, घनश्याम पाण्डे वरिष्ठ टेलिकम कर्मी, जलेश्वर पाण्डे शिक्षासेवी एवं ब्याङ्कर्स, प्रमोद प्रसाद पाण्डे वरिष्ठ भजन गायक प्रमोद प्रसाद पाण्डे, त्यसै गरी सीएन पाण्डे पर्यटन विज्ञ, त्यसै गरी ऋषि बहादुर पाण्डे होटल व्यवसायी पर्यटन व्यवसायी, सन्तोष पाण्डे उहाँ पनि हवाई विज्ञ, नेपाल एयरलाइन्सको हवाई विज्ञ, त्यसै गरी मोहन पाण्डे ग्रिल व्यवसायी, राजकुमारी पाण्डे खेलाडी एवं सुरक्षाकर्मी, सुरोजन पाण्डे पत्रकार नयाँ पत्रिका, उहाँहरू सम्मानित हुने व्यक्तित्व हुनुहुन्छ। उहाँहरूलाई पनि म मञ्चासनका लागि हार्दिक अनुरोध गर्छु। त्यसै गरी कञ्चनराज पाण्डे उहाँ सहसचिव कृषि मन्त्रालयको, उहाँलाई पनि म आसन ग्रहणका लागि अनुरोध गर्छु। त्यसै गरी धर्मराज पाण्डे पूर्व सिइओ ग्रामीण विकास बैङ्क, उहाँलाई पनि म आसन ग्रहणका लागि अनुरोध गर्छु। र जो जो व्यक्तित्वहरू हुनुहुन्छ, हाम्रो आमन्त्रित व्यक्तिहरू जति आउनुभयो कति आउन बाँकी नै हुनुहोला, र यहाँहरू सबै हाम्रो मञ्चमा रहनुभएका र मञ्चभन्दा फ्लोरमा रहनुभएका सबै हाम्रा लागि आदरणीय पूजनीय व्यक्तित्व हुनुहुन्छ। यहाँहरू सबैको योगदानले नै नेपाल पाण्डे समाज अगाडि बढिरहेको छ। सबैको हामी त्यत्तिकै भूमिका छ, यो मञ्चमा बसौँ वा नबसौँ। त्यसैले सबैलाई म हार्दिक अभिनन्दन गर्दछु। र अब म यो पाण्डे समाजको कार्यक्रममा मञ्चमा आसन ग्रहण गर्नुभएका व्यक्तित्वहरूलाई ब्याज वितरणका लागि म बद्रीविक्रम पाण्डेज्यूलाई हार्दिक अनुरोध गर्छु। हाम्रो केन्द्रीय सदस्य पनि हुनुहुन्छ बद्रीविक्रम पाण्डे। हाम्रो मैले पूर्ण पाण्डेज्यूको नाम पनि अघि केन्पो खुकुरी सङ्घको सन्तोष पाण्डेज्यू, उहाँलाई पनि मैले अघि नाम लिएको व्यक्तित्वहरूले कृपया मञ्चमा आएर आसन ग्रहणका लागि अनुरोध गर्छु। मैले हामी पाण्डेहरू कसैले भनेर नभनेर आफ्नो ठाउँमा विभिन्न ढङ्गले योगदान गरिरहनु भएको छ। कसैले राजनीतिमा, कसैले गीतकारको रूपमा, कसैले भजनकारको रूपमा, गायकको रूपमा, खेलाडीको रूपमा हरेक ठाउँमा आफ्नो योगदान गरिरहनु भएको छ। हामीले सङ्गठन गरेर पनि नगरेर पनि योगदान गर्नुभएको छ। उहाँहरू सबै हाम्रो लागि पूज्य हुनुहुन्छ। उहाँहरूको योगदान पाण्डे समाजले आफ्नो सम्पत्तिको रूपमा लिएको छ। त्यसैले यो पाण्डे समाजले गौरवका साथ पाण्डेहरूलाई बोलाउने, जमघट गर्ने, कमसेकम भाइचाराको व्यवहार गर्ने एउटा अभियान सुरु गरेको छ। त्यसै रूपमा यो 2066 सालदेखि हाम्रो यो अभियान सुरु भएको हो पाण्डे समाजका रूपमा। र विगतमा यसले पाण्डे समाजको नेपालको पाण्डे घरानाको इतिहास भनेर एउटा पुस्तक पनि प्रकाशन गरेको छ। त्यसमा निकै कुराहरू मेहनतका साथ प्रकाशन गरेको छ र त्यो पनि हाम्रो एउटा ऐतिहासिक दस्तावेजको रूपमा रहेको छ। म आदरणीय हाम्रो केन्द्रीय सदस्य बद्रीविक्रम पाण्डे, त्यसै गरी हरिचन्द्र पाण्डे, शेखर पाण्डे र दिपेश पाण्डे, उहाँहरूलाई चाहिँ यो ब्याज वितरणका लागि यहाँ म मञ्चमा आइदिनुको लागि अनुरोध गर्दछु।
यो ठामको पनि हामीलाई अलिकति अपायक भएर पनि हुनसक्छ, पाण्डे बन्धुहरूलाई कतिपयले ठाम देखिने भन्ने र अब कतिपय आएर पनि अल्मलिएको अवस्था र हाम्रो निर्धारित समयमा उपस्थित हुन नसकेको अवस्था र अलिकति हाम्रो हलको पनि अलि ठुलो हल भएको हुनाले पनि हाम्रो सबैलाई निमन्त्रणा पनि यो फेसबुक सामाजिक सञ्जालभन्दा बाहेक कसैलाई पत्राचार पनि गरेको छैन जस्तो लाग्छ मलाई। त्यतिले आफ्नो रुचिले यहाँ आउनुभएको छ।
कहिले कहिले त बाटोमा हामी भेट्यो भने भेटेको बेला मैले बोलेको कहिले कहिले हेरेको
अब हामी नेपाल राष्ट्रको राष्ट्रिय गान बजाइदिनका लागि हाम्रो ध्वनि व्यवस्थापकको अब हामी उठेर आफैले हाम्रो राष्ट्रको गान हामी सबैलाई कण्ठ छ, उठेर सबैले गाउनेछौँ। सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। प्रकृतिका कोटी कोटी सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल, ज्ञान भूमि शान्ति शान्ति भूमि तराई पहाड हिमाल, यो प्यारो हाम्रो मातृभूमि नेपाल। जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल। जय मातृभूमि नेपाल। हामीले हाम्रो राष्ट्रको वन्दना गऱ्यौँ। यो हाम्रो म आदरणीय हरिप्रसाद पाण्डेज्यू आइपुग्नु भएको छ, आजको सम्मानित व्यक्तित्व एवं वरिष्ठ समाजसेवी निर्माण व्यवसायी, उहाँलाई पनि म मञ्चासनका लागि हार्दिक अनुरोध गर्छु। अब हाम्रो पाण्डे समाजको एउटा गान रहेको छ, हाम्रो आदरणीय प्रमोद पाण्डेज्यूले यसलाई गाउनुभएको छ। उहाँलाई पनि मैले अघि नै मञ्चासनका लागि भनेको थिएँ, प्रमोद पाण्डेज्यू, उहाँलाई पनि मञ्चासनका लागि अनुरोध गर्छु। आदरणीय हरिप्रसाद पाण्डे दाईलाई पनि म यहाँ अगाडि मञ्चमा आएर आसन गर्नका लागि अनुरोध गर्दै अब हाम्रो पाण्डे गान बजाइदिनको लागि म यहाँ हाम्रो अध्यक्षज्यूलाई यहाँ अनुरोध गर्छु।
हार्दिक कृतज्ञता आदरणीय दयाराम पाण्डे, उहाँले यो गीत पाण्डे समाजको गान लेख्नुभयो र हाम्रो प्रमोद पाण्डेज्यूले। अब म यो कार्यक्रममा हाम्रो पाण्डेहरूको इतिहास, गौरवशाली इतिहास, हाम्रा धेरै पाण्डेहरूले यो नेपाल निर्माणको क्रममा दिवंगत हुनुभएको छ, ज्यान गुमाउनु भएको छ। एकीकरणको क्रममा, अरू लोकतान्त्रिक आन्दोलनको क्रममा पनि ज्ञात अज्ञात विभिन्न व्यक्तिले योगदान पुर्याउनु भएको छ। यो सोह्र श्राद्धको बेला पनि छ, हामीले हाम्रा पितृहरूलाई स्मरण गर्ने बेला पनि छ। त्यसैले उठेर एकैछिन हाम्रा 1 मिनट भए पनि हाम्रा ज्ञात अज्ञात सम्पूर्ण पाण्डे योगदाताहरूको, वीरहरूको, वीराङ्गनाहरूको सम्झनाका लागि म हार्दिक अनुरोध गर्छु। धन्यवाद। अब स्वागत मन्तव्य, संक्षेपमा स्वागत मन्तव्यका लागि मैले उपाध्यक्ष विद्याराज पाण्डेज्यूलाई यो ध्वनि यन्त्र हस्तान्तरण गरेँ। त्यसपछि हाम्रो समुद्घाटन हुनेछ र हाम्रो कार्यक्रम लगालग अगाडि बढ्नेछ। विद्याराज पाण्डेजी।
यस नेपाल पाण्डे समाजद्वारा आयोजित एसईईमा सर्वोत्कृष्ट अङ्क ल्याउने विद्यार्थीहरूको सम्मान एवं समाजमा विभिन्न योगदान पुर्याउने व्यक्तिहरूको सम्मान कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथि नेपाल सरकारका पूर्व मन्त्री एवं वर्तमान प्रदेश सभा सदस्य राजेन्द्र पाण्डेज्यू एवं मञ्चमा आसीन सम्पूर्ण अतिथिगण र एवं सम्पूर्ण उपस्थित बन्धुहरूमा सर्वप्रथम त म दसैँ, तिहार एवं छठ पर्वको शुभकामना टर्काउन चाहन्छु नेपाल पाण्डे समाजको तर्फबाट र मेरो आफ्नो व्यक्तिगत तर्फबाट। यस पाण्डे समाजले आयोजना गरेको यस कार्यक्रमलाई सफल बनाउन आफ्नो व्यस्ततालाई थाती राख्दै यहाँहरू उपस्थिति हुनुभएकोमा यहाँहरूलाई हार्दिक धन्यवाद दिँदै यस कार्यक्रममा यहाँहरूलाई नेपाल पाण्डे समाजको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हृदयदेखि स्वागत अभिवादन गर्छु। धन्यवाद।
हार्दिक धन्यवाद उपाध्यक्षज्यू, उहाँले हामी सबैलाई स्वागत मन्तव्यद्वारा स्वागत गरेर जानुभयो। यो हाम्रो आफ्नै कार्यक्रम हो, यहाँ स्वागत भन्दा पनि हाम्रो आफ्नै गौरवको कुरा छ, त्यसैले उहाँलाई विशेष धन्यवाद। र अब म दीप प्रज्वलनबाट हाम्रो यो कार्यक्रमलाई समुद्घाटन, हरेक काम गर्दा हामीले बत्ती बालेर काम गर्ने हाम्रो पूर्वीय संस्कृति हो, त्यही संस्कृतिलाई निरन्तरता दिन आजका प्रमुख अतिथि आदरणीय राजेन्द्र पाण्डेज्यूले दीप प्रज्वलन गर्नुहुनेछ र त्यसपछि यो हाम्रो कार्यक्रम विधिवत रूपमा शुभारम्भ भएको मानिनेछ। हाम्रो बत्ती बाल्ने साधनको यो व्यवस्थापकीय हाम्रो कमजोरी, यसका लागि क्षमा याचना गर्दछु।
सायद पाण्डेहरू धुम्रपान नगर्ने एउटा अनुशासित साह्रै राम्रो वर्ग भएर पनि होला, अब यहाँ नत्र सबैका पकेटमा सलाई लाइटर हुन्थ्यो होला। दीप प्रज्वलन हुँदैछ आदरणीय प्रमुख अतिथिज्यूबाट। हरिः ओम स्थिरो विड्वङ्वासुर्भव वार्जवन्न पृथुर्भव सुखदसमग्नेः पुरीकवाहन। ओम स्वस्ति न इन्द्रो वृद्धश्रवाः स्वस्ति नः ओघा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमि स्वस्ति नो बृहस्पतिर्ददातु। हार्दिक कृतज्ञता आदरणीय आजका कार्यक्रमका प्रमुख अतिथि माननीय राजेन्द्र पाण्डेज्यूलाई। उहाँले हाम्रो कार्यक्रमलाई विधिवत रूपमा समुद्घाटन गर्नुभएको छ। र अब हाम्रो कार्यक्रममा हाम्रो महासचिवज्यूको कार्यक्रमको विषय प्रवेश छ, त्यसपछि सोझै हाम्रो सम्मान कार्यक्रम हुनेछ र प्रमुख अतिथिज्यूले सम्मान गर्नुहुन्छ। आजको कार्यक्रमको विषय प्रवेश गराइदिनको लागि म महासचिव हाम्रो सागर पाण्डेजीलाई हार्दिक अनुरोध गर्छु आजको कार्यक्रमको विषय प्रवेश गराइदिनका लागि। हुन त हाम्रो कार्यक्रमको यो ब्यानरले नै भन्छ सम्मान र शुभकामना कार्यक्रम हो, तैपनि पाण्डे समाजका अलिकति कुराहरू राखेर उहाँले आफ्नो विषय प्रवेश गराउनुहुनेछ विधिवत रूपमा।
धन्यवाद हाम्रो अरुणजीलाई। हाम्रो अरुणजीलाई धेरै धेरै धन्यवाद दिने किन मन लागेको छ भने ए ठिकै छ, किनभने उहाँहरूले यो संस्थालाई यहाँसम्म ल्याइपुर्याउनु भयो, त्यसमध्येको अरुणजी पनि हुनुहुन्छ। र मैले धेरै समय नलिकन हाम्रो प्रमुख अतिथिज्यूले भन्दै पनि हुनुहुन्थ्यो मलाई व्यस्त छु, थोरै समयमा म जानुपर्नेछ, त्यस कारणले म कार्यक्रम सुरु गरिहालेँ है। धन्यवाद विदूषकज्यू। नेपाल पाण्डे समाजले बडा दसैँ, दीपावली र छठको पूर्व सन्ध्यामा शुभकामना आदान प्रदान एसईमा सर्वोत्कृष्ट हुने अथवा 3.95 GPA ल्याउने पाण्डे बन्धुहरूका छात्र छात्रा सम्मान तथा समाज र मुलुकलाई विभिन्न पेसाबाट योगदान पुर्याउने पाण्डे बन्धुहरूको सम्मान कार्यक्रम आयोजना गर्न पाउँदा खुसी लागेको छ। सर्वप्रथम त सम्पूर्ण पाण्डे बन्धुहरूको सुस्वास्थ्य र समृद्धिको कामना। आदरणीय यस सम्मान कार्यक्रमका अध्यक्ष हेमराज पाण्डेज्यू, प्रमुख अतिथि सांसद क्षेत्र नम्बर 3 र पूर्व मन्त्री बन्धु राजेन्द्र पाण्डेज्यू, समाजका उपाध्यक्षज्यूहरू, सल्लाहकारज्यूहरू, पत्रकार मित्रहरू र यस कार्यक्रमलाई अहोरात्र सफल पार्न खटिनुहुने हाम्रो कार्य समिति सदस्यज्यूहरू, नेपाल पाण्डे समाजको, नेपाल पाण्डेहरूको घरानाको इतिहास लेखेर नेपाल पाण्डे समाजको कामलाई उजागर गर्ने मधुसूदन पाण्डेज्यू, यहाँ सम्मानित हुने नेपाल पाण्डे समाज र मुलुकलाई योगदान पुर्याउने पाण्डे बन्धुहरूलाई पनि मैले यहाँ स्वागत गर्न चाहन्छु। यहाँ यो माइकको गडबडीले गर्दाखेरि मैले यहाँ सिधै बोल्छु है, सुनिन्छ होला सायद।
कारण के हो? खोल्नु पर्ने हो। त्यसलाई माथिबाट समातेर।
नेपाल पाण्डे समाज अधिराज्यभर र विदेशमा समेत रहेका पाण्डे र पाण्डे बन्धुहरूको साझा संस्था हो। सम्पूर्ण आदरणीय पाण्डे बन्धुहरू बीच आपसी भाइचारा, एकता र संस्थाको पवित्र उद्देश्य हो। पाण्डेहरूको गौरवशाली इतिहासलाई उजागर र प्रकाशित गर्दै समाज मार्फत राष्ट्र निर्माणको अभियानमा सक्रियतापूर्वक सहभागिता जनाउँदै आएको सगर्व अनुरोध छ। नेपालको एकीकरणमा योगदान दिने काजी कालु पाण्डेकै कारण अरू पाण्डेहरूको इतिहास र अस्तित्व खोज्न मद्दत मिल्यो, जस्तै सिद्धार्थ गौतम बुद्धको कारण उहाँका पिता र परिवारको अस्तित्व खोजियो। त्यस्तै पाण्डेहरूको योगदान नेपाली राजनीतिमा मात्र होइन, सीमित छैन। पाण्डेहरू निजामतीतर्फ उच्च ओहदामा पुग्ने पनि छन् र एका घरका तीन भाइहरू सचिव बनेर उदाहरण बन्नुभएको छ।
त्यस्तै परराष्ट्र मामिला विज्ञ, राजनीतिज्ञ, व्यापार, उद्योग, बैंकिङ, सेना, प्रहरी, सशस्त्र विभिन्न क्षेत्रमा पाण्डे बन्धुहरूको सक्रिय सहभागिता छ। पाण्डेहरूको इतिहास सम्बन्धमा समाजले प्रकाशन गरेको नेपाल पाण्डे घरानाको इतिहासमा उल्लेख गरिएको छ, जसको प्रकाशन र डायरी प्रकाशनमा आदरणीय दाजु मधुसूदन पाण्डेज्यू, संस्थाका अध्यक्ष हेमराज पाण्डेज्यू, पूर्व उपाध्यक्ष अग्नि पाण्डेज्यू, पूर्व सचिव अरुण पाण्डेज्यू, ओमकार बाडी उहाँको पत्रिका पनि छ, उहाँ सम्पादक पनि हुनुहुन्छ, पूर्व कोषाध्यक्ष रामप्रसाद पाण्डेज्यू, केशव पाण्डेज्यू, प्रशान्त पाण्डेज्यू लगायत तत्कालीन कार्य समितिका सदस्यहरूको विशेष धन्यवादका पात्र हुनुहुन्छ। समाजलाई यहाँसम्म ल्याउन विशेष भूमिका खेल्ने अध्यक्ष हेमराज पाण्डेज्यूप्रति धन्यवाद ज्ञापन गर्न चाहन्छु। समाजले पहिले गरेका क्रियाकलापहरूमा क्यालेन्डर प्रकाशन, नागरिक सम्मान, एससीमा उत्कृष्ट हुनेहरूलाई छात्र छात्रा सम्मान गर्दै आएको दस्तावेजमा उल्लेख छ। नेपाल पाण्डे समाज अब कुनै एक गोत्रीयको समाज रहेन, मुलुकभर रहेका 23-24 किसिमका पाण्डेहरूको एउटा साझा मञ्च हो। हामी हाम्रो इतिहास निर्माताको भूमिकाको मुक्त कण्ठले प्रशंसा त गर्छौँ, तर उहाँहरूले देखाएको बाटोमा हिँड्न पनि प्रयासरत छौँ। अबको हाम्रो जिम्मेवारी भनेको अर्को इतिहास निर्माण गरेर पुर्खाको नाम राख्नु हो। अस्ति माननीय राजेन्द्र पाण्डेज्यूले ट्रिनिडाड एन्ड टोबागो भन्ने मुलुकमा वासुदेव पाण्डे भन्ने प्रधानमन्त्री भएको कुरा गर्दा अचम्म लाग्यो। त्यहाँ मात्रै होइन, मित्र राष्ट्र भारतको इतिहासमा पाण्डेहरूले महत्त्वपूर्ण योगदान दिएका छन्, जसमा मङ्गल पाण्डेको नाम पनि सुनिएकै छ र फिल्मी क्षेत्रमा पनि पाण्डेहरूको सहभागिता देखिन्छ। र मैले यहाँ भावी कार्यक्रमहरू अब पाण्डे समाज कसरी अगाडि बढ्छ भन्ने छोटकरीमा यहाँ राख्न चाहन्छु। सम्पूर्ण पाण्डेहरूको वंशावली सङ्कलन, वंशावलीलाई सबैले हेर्न सकिने इलेक्ट्रोनिक एप बनाइने, जसमा सबैले भर्न सकिने फारम पनि हुनेछ। 2 नम्बरमा इतिहास बनाएका पाण्डेहरूको महत्त्वपूर्ण अभिलेख सामग्री सङ्कलन गरी सङ्ग्रहालय निर्माण। यसमा चाहिँ अब यहाँहरू जति उपस्थित छौँ आज शनिबारको दिन हामीले जति अपेक्षा गरेका छौँ, उपस्थिति सानो भए पनि महत्त्वपूर्ण उपस्थिति छ भन्ने मलाई लागेको छ। र अब यो मैले भन्दै गरेको कुराहरू पनि कमसेकम कार्यान्वयनमा यहाँहरूको जोडबल रहनेछ भन्ने मैले आशा पनि व्यक्त गर्छु। पाण्डेहरूले ससाना रचनात्मक कार्यमा हात फैलाउनु नपरोस् भनेर अक्षय कोषको स्थापना। हामीले सासाना कामहरूलाई पनि यो गर्नु पर्यो ऊ गर्नु पर्यो भन्दाखेरि पाण्डेको इतिहास बनाएको पाण्डे हात फैलाएर हिँडेछ भन्नु नपरोस्। समाजले आफ्ना क्रियाकलाप बन्धुहरूसम्म पुर्याउन अनलाइन बुलेटिन चलाउनेछ, साथै वेबसाइट बनाइनेछ। पाण्डेहरूको थप इतिहासको अभिलेखीकरण र प्रकाशनको लागि आदरणीय मधुसूदन पाण्डेज्यू र मैबीच सहमति भएको छ। पाण्डेका छोराछोरीलाई निःशुल्क कोटाको लागि 3 कलेजले सहमति गरिसकेको र सम्झौतामा हस्ताक्षर गर्ने बाँकी दिनमै हुने छ। पाण्डेहरूको जमघट गर्न एउटा बहुउद्देशीय भवन निर्माण, कालु पाण्डेको स्मृति जयन्ती मनाउने कार्यको आरम्भ। यहाँ हाम्रो अरुणजीले भनेअनुसार एक दुईचोटि त मनाएको भन्नुभयो, तर पनि अब हामीले यसलाई थोरै नेपाल पर्यटन बोर्ड र अलि माथिल्लो स्तरसम्म पनि लैजानुपर्छ जस्तो लाग्छ मलाई। अबका दिनमा स्नातकोत्तर विद्यावारिधि र विदेशमा रहेर मुलुकको उन्नतिको लागि योगदान दिनेहरूलाई पनि पाण्डे समाजको उच्च सम्मान प्रदान गरिनेछ। यो उद्देश्य परिपूर्ति तब हुन्छन् जब हामी एक मन्त्र सूत्रमा बाँधिएर काम गर्छौँ। मेरा केही योजनामा त्रुटि तथा योजना हुन सक्छन्, त्यसमा सुधार गर्ने वचनबद्धता व्यक्त गर्दै सम्पूर्ण बन्धुहरूलाई एकजुट भई अगाडि बढ्न आह्वान गर्दै यहाँ सुझावको लागि पनि अपेक्षा गर्दै यहाँहरू समक्ष मैले मेरा कुराहरू राखेर बिदा हुन्छु। धन्यवाद।
हार्दिक धन्यवाद आदरणीय महासचिव सागर पाण्डेजी, उहाँले योजनाहरूलाई राखेर जानुभयो। वास्तवमै हामीले हाम्रो इतिहासका नेपाल राष्ट्रका निर्माता कालु पाण्डेको समाधि स्थल हाम्रो दहचोकमा छ। त्यहाँ हामीले पाण्डे दिवसका रूपमा 2 वर्ष हामी हाम्रो आदरणीय मधुसूदन दाई लगायत हामीहरू गएर समाधिमा पुष्प चढाएर स्मृति, यो जेठ 19 गते पर्छ। नेपालमा दुईटा काण्ड, अब यो जेठ 19मा राजा परिवारको पनि वंशनाश भयो। किर्तिपुरको युद्धमा जेठ 19 नै हाम्रो कालु पाण्डेको शहादत भएको, किर्तिपुर युद्धमा उहाँ मारिएको मिति र उहाँले आफ्नो टाउकोलाई चाहिँ कम्तीमा गोर्खा देखिने ठाउँ भनेर त्यहाँ लगेर गाडिदिनु राखिदिनु भन्ने हुनाले समाधि स्थल चाहिँ।
दहचोकको माथि डाँडामा छ। अहिले त्यहाँ हाम्रा केही पाण्डे बन्दीहरूले केही बनाउनु पनि भएको छ समाधि स्थल, र त्यहाँ हामीले गएर कम्तीमा पाण्डे दिवसको दिन हामीले पाण्डे दिवस भनेर एउटा कालु पाण्डेको समाधि दिवसलाई मान्ने र त्यो श्रद्धाञ्जलीको रूपमा केही पुष्प भए पनि चढाउने केही कार्यक्रम गर्ने एउटा परम्पराको थालनी हामीले गरेका छौँ र अहिले केही वर्षदेखि फेरि त्यो रोकिएको पनि छ। त्यसलाई निरन्तरता दिन महासचिवज्यूले कुरा राख्नुभयो, त्यसका लागि उहाँलाई हामी हार्दिक कृतज्ञता जाहेर गर्छौँ। र अब हाम्रो आजका कार्यक्रमका प्रमुख अतिथिज्यूलाई अलिकति उहाँको व्यस्तता, हुन त हामी सधैँ व्यस्त नै छौँ, राजनीति गर्ने मान्छे विशेष व्यस्त पनि हुनु पनि पर्छ। एकजना साथीले भन्नुहुन्थ्यो व्यस्त म जिम्मेवारी छोड्छु भन्दाखेरि, एकजना म हिन्दू महासङ्घको पनि सचिव छु, जिम्मेवारी छोड्छु म भन्दाखेरि म व्यस्त भएँ सक्दिनँ भन्दाखेरि जो बढी व्यस्त छ उसले धेरै काम गर्छ भनेर भन्नुहुन्थ्यो। त्यो मलाई एक ढङ्गले ठिक पनि लाग्यो। हाम्रो नेताहरू बढी सक्रिय हुनुहुन्छ, हाम्रो दाजुभाइहरू, त्यो व्यस्ततालाई पनि हामीले हाम्रो सक्रियताको रूपमा बुझ्नुपर्छ। र अब म सरासर सम्मान कार्यक्रमका लागि म अगाडि कार्यक्रम लैजान्छु र यो सम्मान व्यवस्थापनका लागि हाम्रो महासचिवज्यू अघि नै मैले नाम लिएँ बद्री विक्रम पाण्डेजी लगायत साथीहरूले यो सम्मानको सामग्री व्यवस्थापनका लागि म अनुरोध गर्छु। हाम्रो महासचिवज्यू लगायत उहाँहरूले यो सम्मानको सामग्री व्यवस्थापन गर्नुहुनेछ र सम्मानपत्र प्रदान गर्नुहुनेछ आदरणीय आजका कार्यक्रमका प्रमुख अतिथि राजेन्द्र पाण्डेज्यूले। अब म सर्वप्रथम एसएलसी एसई परीक्षामा हाम्रो केशव पाण्डे प्रदेश सभाको सभासद आउनुभएको रहेछ, हामीलाई सूचना भर्खरै भयो, उहाँलाई पनि मञ्चासनका लागि म हार्दिक अनुरोध गर्छु। आदरणीय केशव पाण्डे कृपया मञ्चमै आइदिनको लागि म बिन्ती निवेदन गरेँ। उहाँलाई पनि ब्याज वितरणका लागि म हाम्रो बद्री विक्रम पाण्डेज्यूलाई म यो अनुरोध गर्छु। हाम्रा अतिथि केशव पाण्डे। अब यो सम्मान सामग्री अगाडि ल्याइदिनका लागि पनि म महासचिवज्यू कता हुनुहुन्छ? हरिचन्द्र पाण्डे, बद्री विक्रम पाण्डे, शेखर पाण्डे र दिपेश पाण्डे, उहाँहरू महासचिवज्यूको समूह, उहाँहरूले चाहिँ यो सम्मान पत्रको व्यवस्थापनका लागि म अनुरोध गरेँ। बद्रीजी यता, तपाईँ यता आउनुहोस्।
म अन्तिमसम्म बस्ने परिस्थिति बनेन। मैले यो कार्यक्रम तोकिसकेको थियो। हिजो अचानक मलाई खबर आयो 3 बजे हेटौँडा बैठक भनेर। यो कार्यक्रम छोडिदिँदा पनि अप्ठ्यारो, त्यसो हुनाले मैले 3 बजेको बैठक त आइपुग्न सक्दिनँ, तर म केही पछाडि आइपुग्छु भनेर मैले अहिले हेटौँडा जान भनेर सबै तयारीका साथमा यतैबाट हेटौँडा लाग्ने हो। भोलि त्यहाँ बैठक छ बिहानैदेखि, र अहिले बेलुकै पनि गएर केही काम गर्नुपर्ने स्थिति छ। त्यसैले म अलि हतार गरेँ। मैले अन्तिमसम्म बसेर यो कार्यक्रमलाई अरू बढी साथ सहयोग गर्ने मेरो जे इच्छा थियो त्यो सम्भव भएन, म माफी चाहन्छु। मुख्य कुरा चाहिँ मैले सानो उमेरमै म कम्युनिस्ट पार्टीमा लागेँ। करिब करिब 17 वर्षको उमेरमा म 14 वर्ष जेल जाने राजकाज मुद्दा, त्यति बेलाको राजतन्त्रको समाप्त गर्ने, हतियार जम्मा गरेको, राष्ट्र विप्लवको मुद्दा लगाएर मलाई जेल हालिएको थियो। त्यसो हुनाले मैले त्यति बेलादेखि नै वर्गीय राजनीतिको कुरा बुझेँ। म यो जातीय राजनीति, वंश आदिका कुराहरूप्रति म विश्वास गर्दैन थिएँ। मैले मधुसूदनजीलाई पेटभरि भनेको छु। मैले अरू पनि पाण्डे बन्धु साथीहरू मेरो घरमा आउँदा यो पाण्डेहरूको एउटा वंशावली तयार पार्नु पर्यो अनि सङ्गठन खोल्नु पर्यो भन्दा देशको शासन चलाउने पाण्डेहरूले सङ्गठन खोल्नुपर्छ। सङ्गठन त अल्पसङ्ख्यकले खोल्ने हो, कमजोरले खोल्ने हो, सहयोग कोही नहुनेले खोल्ने हो। हामी यसै पनि छँदैछौँ, देशको प्रधानमन्त्री छौँ, दरबारमा राजालाई ढोगाएर बस्ने पाण्डेहरू नै हो, होइन? सबै कुरा आदेश दिने पाण्डेहरू नै हो। त्यत्रो हर ठाउँमा पाण्डेहरू छौँ भने अनि पाण्डेले पनि फेरि सङ्गठन खोली खोली यो एकदम कमजोर अवस्थामा समाप्त हुन लागेको लोपोन्मुख अवस्थामा पुग्याले गर्ने काम गर्ने हो र भनेर मैले धेरैचोटि धेरै टोली पाण्डे टोलीलाई घरबाट पठाइदिएको छु। तर आज म पाण्डे समाजकै यो कार्यक्रममा आइपुगेँ। मैले सागर भाइलाई सागर भाइले धेरै कचकच गर्नुभयो, आइदिनै पर्यो भनेर। मैले अब धेरैचोटि त मैले यसो मिलाएर मेरो व्यस्तताको कारणले भ्याउँदिनँ कि भनेर भाषा मिलाउनु, डिप्लोमेटिक भाषा मिलाउनु कोसिस गरेँ, तर उहाँले धरै दिनु भएन र मलाई बाध्य बनाउनु हो। तर यो बाध्य बनाएको पनि बेठिक चाहिँ भएन जस्तो लाग्यो। कमसेकम पाण्डे वंशका विभिन्न क्षेत्रका विभिन्न विधाका व्यक्तिहरूसँग मैले यहाँ भेट्ने मौका पाएँ। यो पनि हाम्रो लागि खुसीकै कुरा हो। अब राजनीतिमा पाण्डेहरू एउटै पार्टीमा लागुन् भनेर चाहिँ काम लाग्ला जस्तो लाग्दैन है, त्यो हुँदा पनि हुँदैन, सम्भव पनि छैन। तर राजनीतिमा पनि एउटा निश्चित सीमा राखेर काम गर्न सकिन्छ, एउटा सीमा राखेर हामी व्यवहार गर्न सक्छौँ। सँगसँगै अरू धेरै क्षेत्र यस्ता छन् जो एक अर्कामा सहयोगी भएर अगाडि जान सकिन्छ। त्यसो हुनाले पाण्डेहरू विभिन्न क्षेत्रमा उत्कृष्ट भूमिकामा, एकदम शीर्ष भूमिकामा हुनुहुन्छ। हिजो पनि हुनुहुन्थ्यो, आज पनि हुनुहुन्छ र हामीले मेहनत गर्दै गयौँ भने भोलि पनि हुनेछौँ, मलाई त्यस्तो लाग्छ। अब मैले तपाईँहरूसँग भन्नुपर्दा राजनीतिक क्षेत्रमा पनि हामी छौँ। गएको संविधान निर्माण गर्ने ठाउँमा हामी 9 जना पाण्डेहरू थियौँ। पाण्डेको छोरी थर बदलिन गयो भने पाण्डेकै वंश हो, रगत हो। त्यसो हुनाले त्यो हिसाबले हामी 9 जना थियौँ। एक दिन 9 जना जम्मा भएर पनि गफ गऱ्यौँ, भित्र कुरा त मिल्छ होला नि भनेर सरसल्लाह पनि गऱ्यौँ, होइन? त्यस्तो पनि भएको थियो। अहिले पनि हामी धेरैवटा ठाउँमा छौँ, शिक्षाका क्षेत्रहरूमा, त्यस्तै गरी यो हेल्थ एजुकेसनका क्षेत्रमा, डाक्टरी लाइनमा, इन्जिनियरिङ लाइनमा, विभिन्न प्राविधिक लाइनमा धेरैवटा ठाउँहरूमा हामी उत्कृष्ट भूमिकामा छौँ। यो भूमिका भोलिका दिनमा पनि पाण्डे मात्रै भएर होइन, आफ्नो क्षमतालाई नै अभिवृद्धि गरेर त्यो भूमिकामा हामी टिकिरहनुपर्छ, अझ बढी व्यवस्थित गर्नुपर्छ भन्ने मलाई लाग्छ। आज सम्मानित हुनुहुने पाण्डे समाजले जो आयोजना गरेर यो सम्मान प्रदान गर्यो, पाण्डे बन्धुहरूलाई नै सम्मानित हुनुहुने सम्पूर्ण साथीहरूलाई म हार्दिक बधाई दिन चाहन्छु। मैले धेरैचोटि सुनेको थिएँ, आदर्श बाजे भनेर नै चिनिन्थ्यो हाम्रो हरिप्रसाद दाईलाई, तर आज पहिलोचोटि भेट्दैछु। अब यो उहाँ क श्रेणीको ठेकेदार कन्ट्र्याक्टर भएर काम गरिरह, हामी पनि राजनीतिक क्षेत्रमा क श्रेणीमै छौँ, राष्ट्रिय राजनीतिको केन्द्र भागमै छौँ, होइन? त्यो हुँदाहुँदै पनि अब आज यस्तै पाण्डे समाजले भेला गरेका ठाउँ भएर मात्रै भेला होइन, हामी बल्ल पहिलोचोटि भेटघाट हुने अवसर छ। अब मन्त्रालयमा बस्दा हाम्रो पाण्डेजी, हाम्रो सचिवजी यहाँ आउनुभएको छ। मन्त्रालयमा बस्दा धेरैचोटि हाम्रो भेट भएको छ, धेरै कामका सिलसिलामा हाम्रो सरसल्लाह भएको छ। त्यसो हुनाले यो अलिअलि काम गर्दा धेरै केही नभने कानुनले, न्यायले, त्यो परिस्थितिले अनुकूल दिएदेखि थोरै भने पनि त्यो डाडु पाण्डेतिर ढल्किँदै हुन्थ्यो भन्ने चाहिँ सोच्नुपर्छ, होइन? त्यो सन्दर्भ मिलेसम्म अरूलाई अन्याय गरेर होइन, न्याय गर्न मिल्ने ठाउँमा न्याय गरेर त्यस्तो काम गर्न सकिन्छ भन्ने खालको कुरा चाहिँ सोच्नुपर्छ जस्तो लाग्छ। यो हामीले जे समाज बनाएको छौँ, एउटा कुरा पनि आयो, भोलि हामी एउटा अक्षय कोष पनि बनाऊँ। पाण्डे वंशभित्रकै आर्थिक रूपले अत्यन्त गरिब परिवारको कोही छ, ब्रिलियन्ट मान्छे छ, उसलाई कोही पढ्ने सहयोग गर्न हामीले सहयोग गर्दा पढ्न सक्छ भने हामी सबैले भरथेक गरौँ, मद्दत गरौँ। त्यो पनि एउटा राम्रो कुरा हो, जसको कारणबाट भोलि देशको एउटा राम्रो नक्षत्र बन्न सक्छ, होइन, राम्रो भूमिकाको मान्छे बन्न सक्छ। त्यसो हुनाले हामीले यस्ता कुरा ध्यान पुर्याउन सक्छौँ। मैले सुन्थेँ मरेजमान सिंह श्रेष्ठको बाउको ठेगान थिएन, होइन? उनको बाउको नाम उनी अहिले पनि दिन सक्छ, तर एउटा त्यस्तो अवस्थामा जन्मेको मान्छे पनि देशको प्रधानमन्त्री त भयो त। स्वयं त्यो व्यक्तिभित्र पनि केही क्षमता भएरै भयो, सायद वातावरणले पनि उनलाई साथ दियो, साथ दिनेले दियो, त्यो ठाउँमा आइपुगे होइन। त्यसो भएको हुनाले मान्छे कुन ठाउँबाट कहाँ पुग्छ भन्ने कुरा चाहिँ भन्न नसकिने रहेछ। म इन्टर पार्लियामेन्ट्री युनियन, यो IPU भन्ने बैठक हुन्छ, संसारभरिका संसदका सांसदहरूको एउटा बैठक हो त्यो। त्यस्तै बैठकको सिलसिलामा पेरिसमा बैठकमा चाहिँ नि जाँदाखेरि एकजना परबाट पाण्डे थर झुन्ड्याएर एकजना मान्छे हिँड्दै गरे देखेँ। हामी सबैले आफ्नो नाम यहाँ झुन्ड्याउनु पर्थ्यो। यसो हेर्छु वासुदेव पाण्डे, देशको नाम ट्रिनिडाड एन्ड टोबागो, त्यो भने चाहिँ अफ्रिकाको छेउमा एउटा थोप्ला थोप्ला जस्तो सानो टापु भएको देश हो त्यो। अनि मैले सरासर गरेँ, म पनि पाण्डे हुँ, तपाईँ पनि पाण्डे रहेछ भनेर यसो अङ्ग्रेजीमा कुराकानी गरेको त उनले अरे भाइ आप मैं इंडिया से आए हैं, आप नेपाल से आए हैं, हम तो बिरादरी है भनेर सुरु गरी। त्यो कता कता नजिकको फिलिङ अनुभव भइहाल्दो रहेछ। त्यसो हुनाले हामी संसारभरि नै फैलन पनि सफल भएका छौँ। तर यो फैलने कुरा चाहिँ योग्यता, क्षमता, उसको भूमिकाले फैलिने हो, त्यसै फैलिने होइन, होइन? त्यो फैलँदा पनि कमसेकम लेबर भएर फैलिने चाहिँ कोसिस नगरौँ, होइन? कमसेकम सम्मानित भएर काम गर्ने भूमिकामा हामी प्रयत्न गरौँ, मलाई त्यस्तो लाग्छ। र यो समाजले केही रचनात्मक कामहरू जे गर्न सुरु गरेको छ त्यो रचनात्मक कामलाई अगाडि बढाउने कोसिस गरौँ। धेरै मान्छे, धेरै यो उच्च पदस्थ भूमिकामा भएकाको सङ्ख्या ठुलै भएको पाण्डे भए पनि आज हामी यो हल भर्न सकेनौँ। कहिलेकाहीँ फुटबल खेलमा सबै सेन्टर फरवार्ड मात्रै भयो भने फुटबल खेलै जितिँदैन, गोल हान्ने कोही हुँदै हुँदैन, जम्मै फरवार्ड मात्रै। अनि हाम्रो जम्मै एकदम सम्भ्रान्त, एकदम माथि ठुला ठुला पाण्डे भएको हुनाले त्यो ठुला ठुला पाण्डे यहाँ एक ठाउँमा जम्मै गर्नै गाह्रो हुँदो रहेछ, होइन? जम्मै गाह्रो छन् नि त। पृथ्वीबहादुर पाण्डे नेपाल इन्भेस्टमेन्ट बैङ्क चलाएर बसेका छन्, ज्योति पाण्डे त्यसको CEO छन्, यस्ता चक्रराज पाण्डे ग्रान्डी हस्पिटल चलाएर बसेका छन्, होइन? धेरै पाण्डेहरू विभिन्न ओहदामा एकदम उत्कृष्ट ठाउँमा, सबभन्दा शीर्ष ठाउँमा छन्। ती शीर्ष ठाउँमा भएका पाण्डेहरूलाई यो पाण्डे समाजले छुनै सकेन कि क्या हो, पुग्नै सकेन कि क्या हो, त्यो पनि हुनसक्छ कहिलेकाहीँ। ती ठाउँमा पुग्दाखेरि हामी पुग्नै नसकेको हो भने पुग्न पनि कोसिस गर्नु पर्यो। र त्यही तपाईँहरूलाई पुग्न गाह्रो भएको भए त्यो पुग्ने कुरामा म पनि मद्दत पुर्याउँला, होइन? किनभने अब उहाँहरूलाई सबै पुगिसकेको छ, त्यसो हुनाले पाण्डे समाज खोजी खोजी राइज हुनु पर्दैन, स्थापित हुनु पर्दैन, होइन? त्यसो हुनाले ती मान्छेलाई पाण्डे समाजले तानेर यो ठाउँमा ल्याउन सक्नुपर्छ र हामी प्रयत्न गरौँ। र पछिल्लो कार्यक्रमहरूमा यस्ता अरू धेरै प्रतिभाहरू, अरू धेरै उत्कृष्ट भूमिका निभाउने व्यक्तिहरूलाई हामीले यो मञ्चमा ल्याउन कोसिस गरौँ। म यति भन्न चाहन्छु, हाम्रो परिवार पाण्डे परिवारबाट एथलेटिक्समा इन्टरनेसनल के अरे नेसनल रेकर्ड राख्नुभयो, साहित्य क्षेत्रमा सबै क्षेत्रमा भएको व्यक्तिहरू हुनुहुँदो रहेछ। अब आज यहाँ यो मञ्चमा आइसकेपछि भेटघाट भयो, अन्तत हरेकलाई एक्लै एक्लै छुट्टा छुट्टै सन्दर्भ भेट हुन्थ्यो, कसरी जाने थियो, त्यस्तो हुन्छ। आजै हामी यहीँ प्रदेश सभाकै दुईजना सांसद छौँ, केशवजी नुवाकोटबाट अब प्रदेश सभा 3 मा चाहिँ प्रतिनिधित्व गरिरहनु भएको छ। त्यसो हुनाले हामी सबैको भूमिका आफ्नो आफ्नो ठाउँमा महत्त्वपूर्ण छ र यो भूमिकालाई अझ बढी एक अर्काको सहयोगमा यसलाई प्रयत्न अलि अझै माथि लैजाने कोसिस गरौँ र पाण्डे समाजलाई यस्तो समाज बनाउँ कि यो पाण्डे समाजमा सम्पर्क राखेपछि योसँग हाम्रो सम्बन्ध भएपछि हाम्रो पनि प्रगति हुन्छ भन्ने एउटा म्यासेज दिन सफल। म तपाईँहरूसँग यति कुराकानी गर्न चाहन्छु। यो कार्यक्रमको म यो विशुद्ध एउटा सामाजिक मञ्च होइन, सामुदायिक मञ्च भएको हुनाले म राजनीतिक कुरातिर प्रवेशै गर्दिनँ। यो राजनीतिक मान्छेलाई राजनीतिक कुरा गरेन भने चाहिँ भयङ्कर अप्ठ्यारो हुन्छ।
हैन, भयङ्कर अप्ठ्यारो हुन्छ, निन्द्रै लाग्दैन। उसले त्यो दिनको कार्यक्रममा मैले के कार्यक्रममा भाग लिएँ जस्तो हुन्छ है। तर पनि म राजनीतितिर प्रवेश गर्दिनँ र यो सामुदायिक मञ्च हो, हामी समुदायको हिसाबले यहाँ जुटेका छौँ। मैले सुन्थेँ पहिला 4-5 वटा गोत्र भएका पाण्डेहरू छन् भन्ने सुन्थेँ, तर खोज्दै जाँदाखेरि मधुसूदनजीले नै 21 वटा पुगेका छन् भनेर भन्नुहुन्थ्यो र 75 जिल्ला, अहिले त 77 भएको छ, 75 जिल्ला हुँदा 72 जिल्लामा पाण्डेहरू भेटिए भनेर भन्नुभएको छ, होइन, पाण्डेहरू भेटिए भन्नुभएको छ। अब फेरि हामी त्यो जो पुस्तक प्रकाशित भएको छ त्यो चाहिँ हिजो हनुमानले पहाड बोकेर ल्याए जस्तै भएको छ, घराघुरु जम्मै उठाएर ल्याएको छ। अब त्यसलाई व्यवस्थित यसरी गरौँ होइन, शिक्षा क्षेत्रको, पर्यटन क्षेत्रको, विभिन्न इन्जिनियरिङ अनेकौँ खालका कुन कुन क्षेत्रका को को व्यक्तिहरू हुन्, कसको के भूमिका छ, त्यसलाई भूमिका वाइज छुट्याउने कोसिस गरौँ, त्यसलाई अलि व्यवस्थित पनि गरौँ। त्यो हाम्रो लागि एउटा इन्साइक्लोपिडिया भनौँ होइन, त्यो टाइपको एउटा सामग्री बनोस्। पाण्डेको बारेमा जान्न पर्यो भने किन त्यही पुस्तक खोज्दा नि भइहाल्छ नि भन्ने खालको स्थिति बनाउन कोसिस गरौँ। म यही शुभकामनाका साथ तपाईँहरूसँग बिदा हुन्छु। यो कार्यक्रमको अन्तिमसम्म बस्न नपाएकोमा तपाईँहरूसँग म पनि अब मलाई नै अप्ठ्यारो लागिरहेछ, क्षमा माग्दै म तपाईँहरूसँग बिदा पनि हुन चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
हार्दिक कृतज्ञता आदरणीय राजेन्द्र पाण्डेज्यूलाई। अब यहाँ एउटा सम्मानको छुट भएको यहाँ पाइयो, कञ्चन राज पाण्डे काठमाडौँ, उहाँलाई यो सम्मान पत्र ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। आदरणीय सम्मानित व्यक्तिहरूलाई मञ्चमा एकचोटि बसेर सामूहिक तस्बिरका लागि म अनुरोध गर्दछु। सम्मानित व्यक्तित्वहरू प्रमुख अतिथिज्यूसँग एउटा तस्बिर खिचाएर गइदिनको लागि पनि यहाँ अनुरोध गर्दछु। अघि नै प्रमुख अतिथिज्यूले भन्नुभयो, पाण्डे समाजको कारणले ठाउँमा नपुगे पनि पाण्डे समाजमा आउन बाध्य हुने खालको एउटा वातावरण बनाउनुहोस् भन्नुभयो। वास्तवमै धेरै महत्त्वपूर्ण विषय हो त्यो। हामीले काम गर्छौँ, प्रगति गर्छौँ, आफ्नो नाम कीर्ति फैलाउँछौँ, तर आफ्नो घरमै हामी परिचित भएनौँ भने त्यसको खासै महत्त्व हुँदैन, घरमै प्रतिष्ठित भएनौँ भने त्यसको महत्त्व हुँदैन। त्यसैले पाण्डे समाज हाम्रो घर हो, जहाँ जहाँ रहेर योगदान गर्छौँ त्यहाँको योगदानलाई आज फेरि घरमै बसेर आफ्नै घरको सदस्यहरूलाई परिचय गराउने, एउटा गौरव गराउने थलोको रूपमा नेपाल पाण्डे समाज रहेको छ र यसको अझै अगाडि बढ्ने यसको यात्रा रहेको छ। राजन पाण्डेज्यूलाई पनि यहाँ सम्मान छुटेको हाम्रो अध्यक्षज्यूले बताउनुभयो, उहाँलाई पनि एउटा यो अगाडि आइदिनु गर्दछु। अब हाम्रो कार्यक्रम, अब मैले यो ध्वनि यन्त्र हाम्रो महासचिवज्यूलाई हस्तान्तरण गरेको पनि अवगत गराएँ।
मैले यहाँ एकछिन अतिथिज्यूलाई, मैले यहाँ हाम्रो पूर्व सचिवज्यूलाई सम्मान गरिदिनको लागि, खादाले सम्मान गरिदिनको लागि अध्यक्षज्यूलाई पनि अनुरोध गर्दछु। उहाँहरूको एउटा सहयोग जारी रहोस् होइन, धन्यवाद। किनभने कहिले कहिले कार्यक्रम सञ्चालन गर्ने मान्छे त्यसो हामीले पनि सोच्नुपर्ने हुन्छ, अन्तिममा भए पनि बिन बार्ने काम मैले गरेँ। ल अब एकछिन मन्तव्य, शुभकामना मन्तव्य व्यक्त गर्नमा हाम्रो मधुसूदन पाण्डेज्यूलाई, हाम्रो सल्लाहकार पनि हुनुहुन्छ, उहाँलाई आफ्नो मन्तव्य राखिदिन म अनुरोध गर्दछु।
हेलो हेलो, आदरणीय यस सभाका सभापति महोदय, प्रमुख अतिथिज्यू, उहाँ बाहिरै हुनुहुन्छ व्यस्तताले गर्दा, तथा यहाँ उपस्थित गण्यमान्य व्यक्तित्वहरू, पाण्डे समाज, विशुद्ध पाण्डे समाजको यस्तो कार्यक्रम कि 4 वर्ष अगाडि त्यो हामीहरूले बागबजारको एउटा होटलमा गरेका थियौँ नेपालका पाण्डे समाजका, नेपालका पाण्डे घरानाको इतिहासको विमोचनको क्रममा, कि आज त्यसै गरी एउटा कार्यक्रम हुँदैछ। हामीहरूले त्यो पाण्डे घरानाको इतिहासको बारेमा लेख्ने सिलसिलामा धेरै पाण्डेहरूलाई भेटेका थियौँ। हरेक क्षेत्रबाट अग्रणी भूमिका खेल्नुहुने, हरेक क्षेत्रमा विशेष योगदान दिनुभएका पाण्डेहरूलाई हामीहरूले भेटेका थियौँ। त्यति बेला हामीहरूले 21 गोत्रका पाण्डेहरूलाई भेट्ने मौका पाएका थियौँ। अहिले राजन दाई त गइसक्नुभयो, राजन दाईले भन्नुभयो हरेक क्षेत्रका पाण्डेहरूको इन्साइक्लोपिडिया जस्तो बनाइयोस्, हरेक क्षेत्रको पाण्डेहरूको अलग अलग गरेर लेखियोस् भन्नुभयो। वास्तवमा त्यो किताबमा सबैका क्षेत्रमा इन्जिनियर, मेडिकल, एथलेटिक्स, हरेक क्षेत्रको साहित्य, समाजसेवा त्यसैमै छ। अब त्यसलाई के छ भने अलिकति हतारमा गर्दाखेरि हामीले अल्फाबेटिकली बनाउन पाएनौँ, हतारमा डायरी निकाल्यौँ, डायरी पनि हामीले अल्फाबेटिकली गर्न पाएनौँ। त्यो सबै फेरि अर्को एडिसनको लागि हामी तयार भएर बस्दैछौँ। यो जानकारी हामी दिन चाहन्छौँ। डायरी निस्कन्छ, हरेक वर्ष पाण्डे समाजको क्यालेन्डर निस्किन्छ, अनि यो नेपालका पाण्डे घरानाको इतिहासको अर्को एडिसन पनि निस्किन्छ र त्यसलाई अर्को तरिकाले निकाल्छौँ हामीहरूले। मैले त्यसै बेला पाण्डे घरानाको इतिहास लेख्ने बेलामा भने नि, दाइले भन्नुभयो 3 जिल्लामा भेटिया छैनन् भनेर, तर 2 जिल्लामा हो, 2 जिल्लामा पाण्डे भेटिएनन्। तर त्यो 2 जिल्लामा पनि एउटा डोल्पामा भेटिसक्यो। कुनै न्यौपानेको घरमा घर ज्वाइँ पसेर गएका पाण्डे अहिले त्यहाँ 11 घर भइसकेछन् डोल्पामा। भनेपछि अब एउटा जिल्ला बाँकी छ, सोलु। सोलु खोज्न बाँकी छ अब हामीहरूले। भनेपछि 77, अहिलेको 77 जिल्लामा हामी 76 जिल्लामा पाण्डेहरू पुगिसकेछौँ। अब सोलु पनि हामी खोज्छौँ, टाढा छैन सोलु, जान सकिन्छ। म यही जानकारी दिन चाहन्छु। र पाण्डेहरूको कुरा गर्दाखेरि अधिकांश सबैले कालु पाण्डेबाट ल्याइन्छ। यहाँ पाण्डेहरूको 21 गोत्रका पाण्डेहरूमा योगदान नभएको, टप लेभलमा नपुगेको, आफ्नो क्षेत्रबाट टप योगदान नगरेका पाण्डेहरू कुनै गोत्रमा छैन। अब दाइले भनिहाल्नु भयो, राजन दाइले राजाहरूलाई ढोगाउने पाण्डे श्री 6, राजा श्री 5 हुने बेला श्री 6 पनि पाण्डेहरू हुन्थे। त्यो श्रीपेच हेर्नुहोस्, राजाले जस्तै लाउने श्रीपेच तिनीहरूको छ। राष्ट्र ब्याङ्क स्थापना नहुँदै, गभर्नर नलेखिँदै खजान्ची भनेर लेखिन्थ्यो, त्यसमा पाण्डेको हस्ताक्षर छ। आज गभर्नरको हुन्छ, त्यस बेला पाण्डेको हस्ताक्षर हुन्थ्यो, खजान्ची थिए पाण्डेहरू। अनि पृथ्वीनारायण शाहलाई असल सन्तान होस् भगवान, असल सन्तान होस्, अरे नरगोपाल शाहलाई असल सन्तान होस् भन्दै सारा शक्तिपीठहरूमा पूजा आजा गर्न जाने, भाकल गर्न जाने पनि गौरीश्वर पाण्डे थिए। उनले भने जस्तै पृथ्वीनारायण शाह असल सन्तान जन्मेका थिए। ती थिए गौरी विलास पाण्डे, गौरीश्वर पाण्डे। अब हरेक क्षेत्रमा छन्। तर एउटा अहम पाण्डेहरूमा के पनि मैले पाएँ भने, म त अब त्यो किताब लेख्ने सिलसिलामा यो देशका धनाढ्य, यो देशका टप लेभलका मान्छे सबैलाई मैले भेटेको छु, ती सबै जिउँदैछन्। अहिले दाइले नाम लिएका दुई तिनजना पाण्डेहरूलाई पनि भेटेको छु। तर के छ भने यो गुरु घराना, यो विद्वत परम्पराबाट आएका पाण्डेहरू एक थरी छन् जसलाई गुरु घराना भनिन्छ। उनी विद्वत परम्पराबाट आएका हुन्, उनी श्री छ भए उनीहरूले राजालाई मन्त्र सुनाउने, उनीहरूको आफ्नै अहम छ। अर्का थरी नेपालको प्रहरी सेनामा गए, अनि उनीहरूले चाहिँ कुर्बानी, निकै कुर्बानी दिए, उनीहरूको फेरि अर्कै अहमता छ। एकजना पाण्डेले मलाई के भन्नुभयो भने, यो पाण्डे या सान्डे या छोड्नुहोस् न मधुसूदनजी, हामी त पाण्डे काजी हौँ, पाण्डे काजी, हामीलाई पाण्डे सान्डे मतलब छैन भन्नुभयो। तर पनि उहाँले त्यो लेख्नेको लागि, त्यो किताब प्रकाशनको लागि 30,000 त दिनुभयो फेरि। अनि उहाँले के भन्नुभयो भने, कालु पाण्डेदेखि हाम्रो then, हामी कुर्बानी हुँदै गर्दा एक थरी चाहिँ राजा कहाँ बसेर चाप्लुसी गरेर राजालाई खुट्टामा ढोगाएर हुन्छ अथवा राजालाई मन्त्र सुनाएर हुन्छ, उनीहरू मोज लुट्दै गरेका थिए, हामी त कुर्बानी गर्दै थियौँ, हामी त्यस्ता पाण्डे हो भनेर उहाँहरूमा ती यो उपमन्यु गोत्रीय पाण्डेहरू धेरै प्रहरी र आर्मीमा हुनुहुन्छ अहिले पनि। ऋषिकुमार पाण्डे जसलाई चाहिँ नि अब कालु पाण्डे पछि प्रधान सेनापतिको लगभग लगभग यो धेरै पछि आएपछि अब ऋषिकुमार पाण्डे प्रधान सेनापतिको ठाउँमा पुगिसक्नु भएको थियो। वीरेन्द्रले म ऋषि म तिमीलाई प्रधान सेनापति बन्दैछु, के छ तिम्रो विचार भनेर उहाँले सोद्धाखेरि, राजाले सोद्धाखेरि सरकारको जो हुकुम भन्नुभएछ। तर रानीलाई चाहिने आफ्नै राणा खलकै चाहिने, अरूलाई नहुने। अनि ऐश्वर्यले हुनै दिएनन्, कुनै पनि हालतमा हुन दिएनन्। अनि त्यहाँबाट त्यसरी उहाँ हुन पाउनु भएन। उहाँले अहिले पनि त्यो कुरो भन्नुभएको छ। उहाँको बारेमा मैले 6वटा किताब लेखिसकेँ। उहाँ 87 वर्ष हुनुहुन्छ ऋषिकुमार पाण्डे। नेपालका ऐतिहासिक दस्तावेज सङ्ग्रह भन्ने 1200 पेजको एउटा किताब, अनि सम्झेका कुरा दोस्रो, दरबार तेस्रो, अनि यस्तै गरेर मैले 6वटा किताब उहाँको निकालिदिइसकेको छु। अझै 4वटा किताब उहाँको निस्किन बाँकी छ। सबै किताब 1200 पेजदेखि लिएर 300 पेजसम्मका किताबहरू छन्। ऐतिहासिक जीवनी भन्ने किताब, त्यस्ता पाण्डेहरू हुनुहुन्छ। तर हामीहरूले के भन्छौँ भने अरू विद्वत्त परम्पराका पाण्डेहरूलाई लगभग भुलेका छौँ। कतिले पनि यहाँ कुरा गर्दाखेरि कालु पाण्डेबाट सुरु हुन्छ, कालु पाण्डेको समाधि त्यहाँ छ, त्यो मात्रै कुरा गर्छौँ। तर ती सबै त्यो नेपालका पाण्डे घरानाको इतिहासमा छ। वासुदेव पाण्डेको जो दाइले नाम लिनुभयो त्यो मैले किताबैमा लेखिसकेको छु। वासुदेव पाण्डे प्रधानमन्त्री भएका ट्रिनिडाडमा गएर भनेर त्यो त त्यो किताबैमा आइसकेको छ। यहाँ चाहिँ अहिले दाइले अलि ढिलो गरेर भन्नुभयो, बडुहरू पनि पाण्डे हुन्, इटनीहरू पनि पाण्डे हुन्, लौडारीहरू पनि पाण्डे हुन्। अझ त्यो किताबमा बडु र लौडारीहरू छुटेका छन् मैले लेख्न। त्यो मैले लेखिसके, प्रकाशन भइसकेपछि बडु र लौडारी पाण्डेहरू हुन् भन्ने कुरा पछि थाहा भयो, त्यो छुट्यो। इटनीहरूको बारेमा चाहिँ म ज्यामरुङमै पुगेर इटनीहरूसँग अन्तर्क्रिया गरेर त्यहीँबाट ल्याएर मैले लेखेको थिएँ। यसरी हामी त्यसै 21 गोत्र हुन पुगेको होइन। दामोदर पाण्डेलाई जसरी जस बेला भद्रकालीमा काटियो त्यस बेला बच्चादेखि लिएर बुढासम्म काटिएको थियो। त्यस बेला के भयो भने साना साना बच्चाहरूलाई उनका मावलीहरूले भगाएर लगेर पनि लुकाएर बचाए, बिउ त राख्नु पर्यो नि भनेर। अनि पछि के हुन्छ भने मारिलान् भनेर उनीहरूले आफ्नो गोत्र दिए। अनि यसरी हाम्रो गोत्र धेरै हुन गएको हो। कारण कसरी 21 गोत्र हुन गयो भनेर कसैले सोध्यो भने यही छ, फ्याक्ट कारण यही हो। र पाण्डे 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 एउटै हो। अब यो पाण्डे कसरी भयो भने म मेरो घर कपिलवस्तुमा म गएँ भने त्यहाँ मुसलमानी गाउँहरू धेरै छ। मक्सुद भाइ मधुसूदन भन्दैन मलाई, मक्सुद भन्छ। अब म मुसलमान भएन त, त्यहाँ बस्दा बस्दै त मक्सुद त मुसलमान हुन्छ। अनि अब पाण्डे भन्छ फेरि। हो यसरी दरबारमा गएपछि कहाँ पाण्डे पाण्डेय भन्छ, ओ पाण्डे भन्दा भन्दै मेरो पाण्डे भएका हुन्। तर पाण्डे हुन् तिनीहरू सबै पाण्डे हो, A to Z सबै पाण्डे हो। अहिले ऋषिकुमारजी भन्नुहुन्छ हाम्रा पुर्खाले पाण्डे लेखे तापनि पाण्डे हो, म चाहिँ पाण्डे लेख्दिनँ भनेर उहाँले पाण्डे नै लेख्नुहुन्छ। यसरी पाण्डे पाण्डेय पाण्डे हुन गएको हो। तर हामी सबै एक हौँ। जो जसरी कसैले कसैलाई अवमूल्यन गरेर भन्न हुँदैन। तर भन्ने कुरा के हुन्छ भने घरमा कसैलाई पनि नोकर राखेको छ भने पाण्डे नै भन्छ। मै कसो घरमा गएर नोकर बसेँ, लेखनदासै बसेँ भने पनि ओ पाण्डे पाण्डेजी भनेर बोलाउँछ, त्यहाँ पाण्डे सान्डे भन्दैन, पाण्डेय पनि भन्दैन। यसरी हामी अनेक थरी बनेका हौँ, तर हामी सबै पाण्डे हौँ। हामी 21 गोत्रका पाण्डे छौँ। 74 जिल्ला, अहिले 76 भनौँ, 76 जिल्लामा पाण्डे छौँ। त्यसैले हामीले आफ्नो एडभर्टाइज गरिराख्नै पर्दैन, हाम्रा पुस्ताले गरेर गइसकेका छन्। जति एडभर्टाइज गर्नु छ अब गरौँ, अब गरेर आफ्नो क्षेत्रबाट सबैले गरेकै छौँ। यसैलाई हामीले के गर्नु पर्यो भने लिपिबद्ध गर्दै जाने मात्रै हो। अब यही कार्यक्रम पनि अब आज हामी यत्रो कार्यक्रम गर्छौँ, भोलि सुरज पाण्डेले लेखिदिने हो कि निमकान्त पाण्डेले लेखिदिने हो कि अथवा अरू कुनै पाण्डेले लेखिदिने हो कि पत्रिका भनेर हामी आशा गर्नुपर्छ। हामी एउटा लेखौँ न, हामी पाण्डेको एउटा स्मारिका बनाउन, हरेक कार्यक्रमको त्यसमा फोटो रहोस्, हाम्रो कार्यक्रम पनि त्यसमा आओस्। हाम्रै अरुणजीले निकाल्नुहुन्छ ओमकार वाणी छन्, आफै पनि यो मैले प्रस्ताव गरेको छु साथीहरूलाई, आफ्नै स्मारिका बनाऊ, आफ्ना कम्तीमा हाम्रा क्रियाकलाप के के हुन्छन् त्यसमा हामी लिपिबद्ध गर्दै जाउँ।
भनेर मैले साथीहरूलाई भनेको छु। त्यो पनि कोही ठुलो कुरो छैन, त्यसमा पनि हामी जान्छौँ। म सबै उपस्थित महानुभावहरूलाई, साथीभाइहरूलाई मैले के भन्छु भने अझ सर भन्ने यताउता भन्ने हाम्रो चलन छ। मैले सर होइन, पाण्डे पाण्डेमा दाजुभाइ मात्रै चल्छ। को जेठो हो भनेर उमेर सोध्ने, दाजुभाइ भन्ने, सर एभोइड सर भनेर मैले भनिदिएको छु। यो सबैमा यही लागू गरौँ भनेर अपिल गर्दै म बिदा हुन्छु। धन्यवाद।
धन्यवाद मधुसूदन दाजुलाई। मैले त्यही भएर बन्धु भनेर यहाँ पछाडि जोडेको पनि हो, राजेन्द्र प्रसाद पाण्डे बन्धु भनेर चाहिँ मैले पछाडि पनि झुन्डाएको थिएँ। जे होस्, अब मैले थोरै भूमिका बाँध्न लागिनँ। यसै क्रममा मन्तव्य, हाम्रो शुभकामना मन्तव्य दिने क्रममा यो जुन हाम्रो दसैँको तिहार र छठको पूर्व सन्ध्यामा हुँदै गरेको कार्यक्रम हो, यो शुभकामना आदान प्रदान र चियापान कार्यक्रम, हाम्रो एकछिनपछि चियापान पनि हुन्छ। कृपया त्यसको लागि पनि मैले यहाँलाई ध्यान आकर्षण गराएँ। र आज यहाँ हाम्रो पाण्डे घरानाको इतिहास 1500 रुपियाँ पर्थ्यो, हामीले 500 रुपियाँ छुट दिएर 1000 रुपियाँमा हामीले आज सेलमा छ। त्यो तपाईँहरू जाँदाखेरि एउटा एउटा ठेली लिएर जान सक्नुहुन्छ। अघि नै यो मैले सूचना भन्न चाहन्थेँ, यो थोरै किताब चाहिँ ल्याउँदा अलिक ढिलो भयो, यो किनभने आफ्नो घरमा एउटा रह्यो भने सह पनि बस्छ कि भन्ने पनि सोच्नुपर्छ। अब यसै मन्तव्य क्रममा हाम्रो यो सांसद क्षेत्र, यो 3 नम्बर प्रदेशका सांसद हुनुहुन्छ हाम्रो बन्धु पाण्डे बन्धु केशव पाण्डेजीलाई आएर मन्तव्य व्यक्त गरिदिन अनुरोध गर्दछु। केशव पाण्डेजी।
धन्यवाद पाण्डे बन्धुलाई। आज यो पाण्डे समाजले जुन खालको कार्यक्रम गरेर यहाँ एकअर्कामा परिचित हुने अवसर प्रदान गरेको छ, त्यसको निम्ति सबैभन्दा पहिला म धन्यवाद ज्ञापन गर्न चाहन्छु। वास्तवमा मैले हिजो या अस्ति मात्रै यसो सामाजिक सञ्जाल हेर्दै जाँदाखेरि आज यहाँ भेला भन्ने त्यहाँ यसो पढेँ र यहीँ नजिकै अर्को एउटा कार्यक्रममा पनि आउनु पर्ने थियो। अहिले राजेन्द्र पाण्डेजीले भनिसक्नुभयो, उहाँ हिँडिसक्नुभयो, म पनि हेटौँडा हिँडिहाल्नुपर्ने अवस्थामा छु, हतारमै छु। त्यसैले एकपटक यहाँ पसेर सबैलाई नमस्कार गरेर जाउँ भनेर मात्र म यहाँ पसेको हुँ। र पाण्डे समाजको बारेमा मैले धेरै बोल्नु नै परेन, यत्रो।
उहाँले योगदान पुर्याइरहनु भएको छ भने र मधुसूदनजीले त घर घर पुगेर यत्रो इतिहास खोज्दै हुनुहुन्छ भने अलिकति त्यो गर्नलाई एउटा थोरै मेहनत गरौँ, किनभने अहिलेको नयाँ पुस्ताले हरेक कुरामा जस्टिफिकेसन खोज्छ क्या। अब नयाँ पुस्तालाई पनि त आकर्षण गर्नु पऱ्यो नि। हामी खालि पाण्डे हौँ, यो हौँ, यो हौँ भनेर उहाँहरूलाई बोलाउनु बहुत गाह्रो छ। अहिलेको छोराछोरीलाई त चित्त बुझाउनै गाह्रो छ। खाना खाना आऊ भन्दा पनि रिसाउँछन्, पढाइ कस्तो छ भन्दा पनि रिसाउँछन् है, कुनै कुराको सहयोग आयो भने, किनभने अब त्यो पुस्ता नै अर्कै भइसक्यो क्या। हेर्नुहोस्, हरेक कुरामा जस्टिफिकेसन चाहिन्छ, इभिडेन्स बेस चाहिन्छ। हाम्रो पूर्वीय दर्शनको ध्यान, मेडिटेसन, हिलिङ भनेपछि अहिले बल्ल सबैको पछि लागिरहेछ। हाम्रो पूर्वीय दर्शनको, हाम्रो वैदिक दर्शनको उपज हो है। ल भन्नुहोस् त, इतिहासमा कति त्यस्ता धेरै कुराहरू छन्। यसले गर्दाखेरि यस्ता ऐतिहासिक दस्तावेजहरू, अभिलेखहरू, सम्पदा स्थलहरू संरक्षण गर्ने, हामीले अभिलेखहरू, प्रमाणहरू गर्ने उसमा हामीले चाहिँ हामी अगाडि बढाउँ होइन। अहिले जस्तो अब हाम्रो हिरण्य कुमारी दिदीज्यू यहाँ हुनुहुन्छ, साहित्यमा उहाँ असाध्यै शीर्षस्थ स्थानमा हुनुहुन्छ। साहित्यमा हाम्रो कब्जा जमाउनु भएका कैयौँ त्यस्ता साहित्यकारहरू हुनुहुन्छ होइन। जस्तो चाहिँ हामीले पहिले हेमराज पाण्डेजीको एउटा चर्चा गर्दाखेरि पनि जुद्ध शमशेरको पालीमा यहाँ चाहिँ रानी पोखरी संस्कृत पाठशालाका गुरुहरूले अभिनन्दन श्री 3 जुद्ध शमशेरलाई चढाउँदाखेरि श्री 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 3 युद्ध शमशेर जङ देवानाम सदा समर बीजनाम भनेर लेख्दाखेरि रानी पोखरी मेरो नाम जुद्ध शमशेर होइन, कहाँबाट यो युद्ध शमशेर भयो भनेर उहाँले चाहिँ 3-4 दिन सुन्नुभएको रहेछ कि। अनि हेमराज पाण्डेले यसरी भन्नुभएछ, यो वेदमा ज हुन्छ, संस्कृतमा य हुन्छ महाराज, यो अन्याय भयो, उहाँहरूलाई छोड्नु पर्यो भनेपछि गुरुहरू छुटकारा पाउनुभयो। अब यस्तो हुन्छ क्या। त्यसले गर्दाखेरि अब धर्माधिकारीको रूपमा परामर्श रूपमा त्यो इतिहासमा उहाँहरूको योगदान छ। हामीले नेपाल एकीकरणको कुरामा यहाँ चर्चा भइसक्यो र अरू पनि आज प्रशासन सेवाको क्षेत्रमा हेर्नु भने हर ठाउँमा हाम्रो चाहिँ त्यो खालको प्रतिनिधित्व भइरहेछ। यसैले कसरी हामीले एक अर्को रूपमा अहिले प्रविधिको विकास छ, सबैजना हामीले भेट्न नसकौँला, सबैजनालाई हामीले चाहिँ सेयर गर्न नसकौँला, तर पनि विभिन्न सामाजिक सञ्जालको माध्यमबाट, अरू टेक्नोलोजीबाट हामी एकाग्रताबद्ध हुन सक्छौँ। हामीले एक अर्कोको अनुभव, विद्वता, एक अर्कोको प्रविधि क्षमताको चाहिँ आदान प्रदान गर्न सक्छौँ र त्यो गरेर हामीले चाहिँ एउटा यो पाण्डे समाजलाई अलिकति सुदृढ बनाऊँ भन्ने कुरा। र त्यसले गर्दाखेरि नम्बर 1 यो एउटा संस्था एउटै होस् भन्ने मैले चाहिँ उ गर्ने यहाँहरूसँग अनुरोध गरेँ। नम्बर 2 हाम्रा कार्यक्रमहरू बनाउँदाखेरि फिजिकल कार्यक्रमहरू हामीले राखौँ।
त्यो भएपछि सजिलो हुन्छ। तेस्रो कुरो हाम्रो सम्पर्कको लागि सबैको फोन नम्बर, इमेल, यो कुराहरू पनि यो समाजले चाहिँ गरोस्, कहीँ कन्ट्याक्ट पोइन्ट होस्। एकैचोटि हामी भवन बनाउन नसकौँला, बहुद्देशीय केन्द्र बनाउन नसकौँला, किनभने यस्ता धेरै कुराहरू अल्पत्र परेका छन् कि बनाएर मात्रै भएन, मेन्टेन गर्नु पर्यो। अब अहिले पाठ पूजा मन्दिरका सारा कुराहरू, पर्व उत्सवका कुराहरू पनि अल्पत्र परिरहेछ, त्यो व्यवहारिकतालाई पनि हामीले आत्मसात गर्नुपर्छ। र चौथो कुरा के भने हाम्रो यो भेटघाट चाहिँ अरू रूपमा पनि कहिले कहिले चाहिँ एउटा एउटा क्षेत्रको अथवा अरू सानो कार्यक्रमको रूपमा पनि गर्न सकिन्छ, विभिन्न माध्यमबाट कुनै बेलामा अरूको सहयोगमा पनि सहकार्य पनि गर्न सकिन्छ, पार्टनरसिपमा पनि, सह प्रायोजनमा पनि कतिपय कार्यक्रमहरू गर्न सकिन्छ। त्यो किसिमले हाम्रो भेटघाटको निरन्तरता अगाडि बढिरहोस्। र मैले असाध्यै म ज्यादै खुसी छु, ज्यादै चाहिँ म भनौँ न एक किसिमले चाहिँ अब भावविभोर भएको छु र यहाँ हजुरहरूको समक्ष पाउँदाखेरि र मलाई मन्तव्य गर्ने अवसर दिनुभयो र धेरै खुसी लाग्यो। र वास्तवमा यो पाण्डे समाजको आगामी कार्यक्रमहरू, दिशाहरू, गतिहरू अरू सक्रिय रहोस् र म पूर्ण सफलताको कामना गर्दै बिदा हुन्छु। धन्यवाद।
धन्यवाद यहाँलाई, निकै मर्मस्पर्शी र एउटा मार्गनिर्देश पनि भयो हामीलाई, किनभने हामीले सोचेका थियौँ, किनभने आयोजककोमा म पनि छु। अब भर्खरको युवाहरूले उहाँले भने जस्तै किन कसरी यस्तो प्रश्नहरू पत्रकारले जस्तै सोध्छ। अहिलेको दुनियाँमा सबै एक हौँ भन्ने ठाउँ फेरि पाण्डे भन्ने पनि सक्छ, तर यो आफैले भोग्दै आएको भएर बुटोलमा यस्तै कार्यक्रम हुँदाखेरि म गइनँ, तर अहिले आएर महसुस हामीले गऱ्यौँ, किनभने यो महसुस गर्ने नै पछि पछि, किन पहिला गर भनेर हामीले प्रमाण जुन दियौँ भने पनि उनीहरूले नभोगुन्जेलसम्म गर्दैनन्। अब मन्तव्यकै क्रममा डाक्टर मनिष पाण्डे प्रकृति संरक्षण कोष अहिले सम्मानित पनि भइसक्नु भएको छ, उहाँलाई आएर छोटो मन्तव्य हाम्रो समाजको बारेमा राखिदिनु हुन म अनुरोध गर्दछु। डाक्टर मनिष पाण्डे उहाँ पूर्व खेलाडी पनि हुनुहुँदो रहेछ। अब यहाँ हामीले धेरै उहाँको बारेमा डिटेल्समा भन्न त पाएनौँ, तर पछि पछि हामीले पक्का हाम्रो दस्तावेजहरू निस्किँदाखेरि छुट्टै छुट्टै खालको बनाउँछौँ हामी, त्यो हामी प्रतिबद्धता पनि व्यक्त गर्छौँ। र उहाँलाई मैले यो माइक दिएँ।
हस्, धन्यवाद महासचिवज्यू। आजको यस समारोहका सभापति महोदय, मञ्चमा आसीन विशिष्ट महानुभावहरू र उपस्थित सम्पूर्ण अतिथि महानुभावहरू र पाण्डे बन्धुहरू, वास्तवमा धेरै कुराहरू भइ पनि सकेका छन् हाम्रो पाण्डेको बारेमा, होइन? हामीले इतिहासलाई पनि एकपल्ट फर्केर पनि हेरिसकेका छौँ। र अब म यसै क्रममा सर्वप्रथम त म यो कार्यक्रममा मलाई पनि सरिक हुने अवसर प्रदान गरिदिनु भयो म नेपाल पाण्डे समाजलाई म हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु। र त्यो यही अवसरमा चाहिँ अब आगामी अब अर्को हप्तादेखि सुरु हुन गइरहेको दसैँ र त्यसको लगत्तै सुरु हुने तिहार र छठ पर्वको पनि उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना अहिले नै प्रकट गर्न चाहन्छु। वास्तवमा हामीहरूले पाण्डेको सन्दर्भमा अघि धेरै छलफल गर्ने क्रममा पनि अब म पनि अब पाण्डेका अघि पनि भर्खरै मात्र पनि थाहा पाएँ मैले 21 भन्दा बढी गोत्रको कुरा पनि आयो, होइन? अब मेरै सन्दर्भमा भन्नुपर्दा म चाहिँ पाण्डेको चाहिँ कश्यप गोत्र, होइन, मेरो चाहिँ आफ्नो गोत्र भन्नुपर्दा र मलाई पनि कस्तो लाग्यो भन्दाखेरि चाहिँ अब कतिपय कार्यव्यस्तताले गर्दा होइन के हुन्छ त भन्दाखेरि चाहिँ आफ्नै बारेमा होइन हामीले आफैले आफैलाई नचिनेर पनि अवस्था हुँदो रहेछ, होइन? कतिपय अवस्थामा कहिलेकाहीँ अब हामीले अब रामायणमै पनि सुनेका छौँ, होइन? अब हनुमानकै कथालाई पनि लिँदाखेरि चाहिँ हनुमानलाई आफ्नो क्षमता नै थाहा थिएन, होइन? त्यसपछि जुन चाहिँ जाम्बवानले पो हनुमानको जुन शक्तिको पहिचान गराइदिएको भनाइको मतलब के हो त भन्दा कतिपय अवस्थामा चाहिँ अरूको पनि सहयोग चाहिने पर्ने हुन आउँदो रहेछ। त्यसै सन्दर्भमा मलाई पनि अब वास्तवमा के हो त पाण्डेको सन्दर्भमा के हो त इतिहासका कुराहरू कतिपय थाहा नै थिएन। तर जब यहाँ निमन्त्रणा पनि गर्नुभयो यो कार्यक्रममा के रहेछ त हाम्रो चाहिँ भन्ने चाहिँ सर एकपल्ट यसो पल्टाएको पनि थिएँ मैले आफ्नो वंशावली लगायतका कुराहरूलाई चाहिँ कतिपय पल्टाएको पनि थिएँ। अब त्यही हेर्ने क्रममा पनि अलिकति मलाई लाग्दछ यो कार्यक्रमले पनि मलाई अलिकति एउटा राम्रो अवसर पनि प्रदान गर्ने हो कि आफैलाई पहिला चिन भन्ने कुराहरू पनि, होइन? त्यसमा चाहिँ अब मैले हेर्ने क्रममा चाहिँ सरस्वती अब मैले आफ्नै सन्दर्भमा भन्नुपर्दाखेरि चाहिँ अब मैले आफै आफ्नै इतिहास होइन हाम्रो के हो त अब पाण्डे त पाण्डे हो, सबै हामी अब विभिन्न गोत्रका पाण्डेहरू यहाँ भेला पनि भएका छौँ। अब कसरी आयो त हाम्रो चाहिँ अब जुन चाहिँ अब विगतलाई हामीले फर्केर हेर्दाखेरि चाहिँ अब हाम्रो जुन चाहिँ माइग्रेसन प्याटर्न थियो नि पहिला, अब जुन चाहिँ अब धेरै भनौँ शताब्दीौँ अगाडिदेखिको जुन माइग्रेटरी प्याटर्नलाई हेर्ने क्रममा चाहिँ अब मैले आफ्नो चाहिँ कहाँबाट सुरु भएको देखेको थिएँ भन्दाखेरि चाहिँ हुन त्योभन्दा अगाडि पनि थियो होला होइन, दक्षिण भारतको चाहिँ यो चाहिँ के सिमल्दी भन्ने ठाउँ चाहिँ रहेछ। त्यसकारण चाहिँ हाम्रो पाण्डेलाई मेरो भनौँ न मेरो आफ्नो वंशलाई चाहिँ सिमल्टिया पाण्डे पनि भन्दो रहेछ क्या हाम्रोमा चाहिँ। अब इन्डियामा चाहिँ त्यहीलाई सिमल्दिया पाण्डे के छ भन्दा पाण्डे भन्दो रहेछ। अब त्यस्तै अब हामी यहाँ धेरै पाण्डेहरू आएको छौँ। अब त्यसै गरिकन त्यही त्यति बेलाको माइग्रेटरी प्याटर्नलाई हेर्दा दक्षिण भारत, त्यसपछि तत्कालीन कान्यकुब्ज होइन, जुन चाहिँ अहिलेको वर्तमान अवस्था कानपुर नजिकको जुन कन्नौज क्षेत्र भयो, त्यसपछि कुमाउँ होइन, हामी सबैजना त्यही कुमाउँमा आएको अवस्था थियो। त्यति बेलाको अवस्थामा चाहिँ जुन चाहिँ औरङ्गजेबबाट चाहिँ कतिपय अवस्थामा जुन चाहिँ एक किसिम भनौँ इतिहासलाई हेर्दाखेरि चाहिँ जुन 74 धार्नीको होइन, त्यति बेला चाहिँ जुन एक किसिमले एउटा पीडा भोग्नु परेको अवस्थालाई पनि सरस्वती यसो हेर्ने अवसर पाएको थिएँ। त्यसपछि अब माइग्रेटरी त्यसरी नै हेर्दाखेरि चाहिँ नेपालमा प्रवेश भइसकेपछि पाल्पा, त्यसपछि लमजुङ हुँदै अब त्यसपछि मेरो मोरङमा होइन विराटनगरतिर पनि भए हुनाले चाहिँ वास्तवमा के छ भन्दा चाहिँ यो सबै कुराहरू चाहिँ यस्तो यो जुन चाहिँ अब हामी एकै ठाउँमा जुन भेला भएको छ, यसले चाहिँ एउटा राम्रो अवसर चाहिँ पहिला आफैलाई चिन है भन्ने कुराहरू पनि अवसर प्रदान गर्ने कि मलाई लाग्छ। त्यसको लागि हाम्रो अध्यक्षज्यू हुनुहुन्छ, उहाँले चाहिँ यसमा चाहिँ जुन किसिमको भूमिका निर्वाह गर्नुभएको थियो मलाई यहाँसम्म आउनको लागि, त्यसको लागि म उहाँलाई पनि लगायत सम्पूर्ण हाम्रो यो नेपाल पाण्डे समाजका सम्पूर्ण पदाधिकारीज्यूहरू र सदस्यज्यूहरूलाई चाहिँ धेरै धन्यवाद पनि दिन चाहन्छु। वास्तवमा के हो त भन्दाखेरि अब यसै सिलसिलामा अब हामीहरूले चाहिँ अब म एउटा प्राकृतिक विज्ञानको पनि एउटा विद्यार्थीको हैसियतले वास्तवमा के छ भन्दाखेरि चाहिँ अघि पनि हाम्रो यो के छ भन्दाखेरि चाहिँ सुरुमा शुभकामना मन्तव्य कुरा, प्रमुख अतिथिको मन्तव्य कुराहरू पनि आए होइन। कतिपय कुराहरूलाई चाहिँ हामीहरूले चाहिँ के छ भन्दाखेरि समाजमा एउटा स्थापित होइन विभिन्न किसिमका मूल्य र मान्यताहरू हुन्छन् होइन, त्यो एकातिर छँदैछ भने चाहिँ अर्कोतिर चाहिँ हामीले प्रकृतिलाई हेर्ने क्रममा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ अझ हामीले चाहिँ अहिलेको अवस्थामा चाहिँ जुन एडभान्स हामी चाहिँ के छ भन्दाखेरि चाहिँ धेरै एडभान्स अहिले स्टेजमा आइसकेको अवस्था पनि छ। त्यसमा हामीले कतिपय कुराहरूलाई चाहिँ अलिकति जेनेटिकली पनि अध्ययन गर्छौँ होइन, सर्टेन जिन पुलहरू के हो, त्यसपछि कुनै पनि एनिमल, अब मानव मात्रै होइन सबै एनिमलको चाहिँ हामीले फाइलोजेनीलाई त्यसको चाहिँ भनौँ न कहाँ कस्तो किसिमको डिस्ट्रिब्युसन छ, ती सबै प्याटर्नलाई हेर्ने क्रममा चाहिँ वास्तवमा चाहिँ कुनै पनि एउटा समाज, जस्तो अब हामी पाण्डेलाई लिउँला अथवा अन्य कुनै थरी होला होइन, अनि विभिन्न थरी होला, त्यसपछि पाण्डेभित्र पनि विभिन्न गोत्रका कुराहरू पनि आए। सबैको के छ भन्दा चाहिँ आफ्नो एउटा विशिष्टता चाहिँ बोकेको जुन चाहिँ एउटा जेनेटिक जुन चाहिँ एउटा स्पेसल क्यारेक्टर्स पनि हुन्छ। त्यसमा चाहिँ अब हामीले इतिहासमा जति पनि गाथा गायौँ अघि होइन, हाम्रो यस्तो योगदान रह्यो, चाहे वीरताको प्रतीकको रूपमा भनौँ अथवा विद्वताको क्षेत्रमा भनौँ, त्यो वास्तवमा के हो त भने चाहिँ हाम्रो जिन नै वास्तवमा चाहिँ अलिकति एउटा विशिष्टता बोकेको जिन हो कि जस्तो चाहिँ मैले चाहिँ महसुस गरेको छु। त्यसकारण के छ भन्दा चाहिँ वास्तवमा हामी पाण्डे सबै जति पनि पाण्डे छौँ एउटा यसले हामीले गौरवान्वित हुनुपर्ने अवस्था पनि छ जस्तो चाहिँ मलाई लाग्दछ। अब हामीले अब भनौँ अब मानव सभ्यताकै अब के छ भन्दा चाहिँ विभिन्न चरणहरूमा हेर्ने क्रममा चाहिँ झन्डै झन्डै 10 लाख वर्ष अगाडिलाई हेर्दा चाहिँ स्टोन एजबाट पार गरेको थियो होइन। हामीले स्टोन एजलाई पनि हामीले 3 चरणमा चाहिँ विभाजित गरेको थियौँ। र त्यसपछि पनि जुन चाहिँ अब विक्रम यो के छ भन्दाखेरि चाहिँ हामीले जुन एडीको पनि करिब करिब 8000 वर्ष अगाडिदेखि मात्रै अलिकति हामीले चाहिँ एउटा चाहिँ भनौँ न मानव सभ्यतामा चाहिँ अलिकति।